Hello everyone, welcome back our YouTube channel Sneaky Vlog। र गाइस अहिले चाहिँ यहाँ साँझको 5 बजिसकेको छ होइन। अनि एज युजल हाम्रो चाहिँ हरेक दिनमा चाहिँ जुन स्याटरडे मैले काम गर्छु त्यो चाहिँ अलरेडी सकिसकेको छ सबै होइन। अनि त्यसपछि हिजो अस्ति चाहिँ यस्तो कि हुन्छ नि मर्निङमा मस्त घाम लाग्ने अनि बेलुका भइसकेपछि यो 3-4 बजेपछि चाहिँ पानी पर्ने त्यस्तो भइरहेको थियो। हिजै पनि बब्बालै पानी परेको थियो कि होइन, अफिसबाट फर्किँदाखेरि पनि पानी पर्ने त्यस्तो भइरहेको थियो। अनि आज पनि त्यस्तै हुन्छ होला भन्ने सोचेको, तर गाइस लक्किली चाहिँ आज चाहिँ त्यस्तो भएन होइन। मस्त घाम लागिरहेको छ बाहिर, अहिले 5 बजीसम्म पनि घाम लागिरहेको छ होइन। अनि अब हल्का हल्का चाहिँ घाम अब जाने बेला भयो, डुब्न लाउने बेला भयो। अनि मैले चाहिँ गाइस भर्खरै पनि एउटा ब्याकरुम्स भन्ने चाहिँ के अरे इङ्ग्लिस मुभी हेरेको थिएँ। त्यो चाहिँ हरर साइफाई टाइपको मुभी हो होइन। तपाईँहरूलाई त्यस्तो टाइपको मुभीहरू मनपर्छ भने हेर्नु होला, एकदमै राम्रो छ। तर मलाई चाहिँ यो मुभीको चाहिँ एउटा इन्डिङ चाहिँ मन परेन होइन, किनभने त्यो इन्डिङमा मतलब यो चाहिँ किन कसरी भयो यो भन्ने कुरा हुन्छ नि त, त्यस्तो त्यो चाहिँ इन्डिङमा त्यो भयो भने चाहिँ हामीलाई पनि बुझ्नलाई सजिलो हुन्थ्यो नि त। यो मुभीमा चाहिँ त्यो इन्डिङ चाहिँ राम्रो छैन, तर एज युजल अरू चाहिँ एकदमै राम्रो छ। अनि एकदम बुझेर हेर्नुपर्छ यो कुरा, तपाईँहरूलाई एकदम मनपर्छ, त्यही भएर हेर्नु होला होइन। अनि अरू चाहिँ बाँकी त म ड्रामामा यति व्यस्त छु गाइज होइन, यति व्यस्त छु कि म बबालवाला ड्रामा हेरिरहेको छु अहिले यता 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 जताततै। अनि त्यसपछि हिजो फेरि मैले चाहिँ के अरे अर्को पनि के भन्न लागेको भने मैले हिजो मैले आफ्नो कुरा सेयर गरेको कि हजुरहरूलाई, मैले हिजो गएर चाहिँ मैले कानमा लाउने कुरा अर्को के लिएको थिएँ जुन चाहिँ मेरो दिदीहरूलाई मलाई मन परेन, राम्रो भएन भनेर फेरि दिदीले यस्तो टप लगाइदिनु भयो। तर एक दिन चाहिँ म त्यो लगाउने छु नि, तपाईँहरूलाई पनि देखाउने छु नि मलाई कस्तो देखेको छ हेर्नु, मतलब कमेन्ट गर्नु होला भन्न चाहन्छु होइन। र यो कुरा चाहिँ धेरै नगरौँ होइन। अनि खास गरी चाहिँ मेन भ्लग बनाउनुको कारण भनेको चाहिँ अब यतिकै बसिरहेको थिएँ मैले होइन, मुभी हेर्दै बसिरहेको थिएँ। अनि ठ्याक्कै दिदीले चाहिँ अब कति शनिबार भयो नि त हामी बाहिरतिर नगएको, त्यही भएर चाहिँ यसो हावा खान जाऊँ न त लेक साइडतिर भनेर भन्नुभयो। अनि त्यही भएर दिदी, अनि त्यसपछि चाहिँ रन्जिता दिदी, अनि त्यसपछि अब मलाई छिङ्गुलाई कुरा गर्न भनेको भएर मैले छिङ्गुसँग कुरा गरेँ। छिङ्गु पनि आज बिदा छ नि त, त्यही भएर चाहिँ हामी चारजना चाहिँ यो चाहिँ अहिले भर्खरै बनेको प्लान हो कि, मतलब हुन्छ नि त्यो पुरा पहिले बनेको प्लान होइन, यो अहिले भर्खरै दिदीले चाहिँ भनेर चाहिँ ल यस्तो यस्तो गरौँ न त भनेर चाहिँ यो फेरि हाम्रो सधैँ हुँदैन नि त, मतलब सधैँ जाम यता हुँदैन। यो चाहिँ अहिले अब दिदीले आफैले अब मनबाट चाहिँ जाम भन्नुभएको भएर अनि अहिले चाहिँ अब कहिलेकाहीँ हुन्छ नि मान्छेलाई मुडहरू पनि अलिक खराब भइरहेको बेलामा एकदम बाहिर गएर चाहिँ हावा खाम अनि अलिकति मुडलाई फ्रेस गरौँ भन्ने हुन्छ नि, त्यस्तो भइरहेको भएर चाहिँ दिदीले जाम भन्नुभएको भएर अनि मैले छिङ्गुलाई पनि भनेँ। अनि त्यसपछि हुन्छ भनेर चाहिँ छिङ्गु आउँदैछ गाइस। म चाहिँ रेडी भइसकेँ, दिदी पनि उताबाट दिदी र रन्जिता दिदी हामी चाहिँ उता गएर भेट्छौँ भने यता चाहिँ मलाई छिङ्गु लिन आउँछ र हामी चाहिँ यसो लेक साइडतिर चाहिँ हावासावा खाएर अनि त्यसपछि आउँछौँ। र अर्को कुरा भनेको चाहिँ यहाँ यो पुइमे हाम्रो यो बिरौटाको अगाडि पुइमे रेस्टुरेन्टको अगाडि चाहिँ एउटा सोडा हाउस पनि खोलेको छ होइन, मैले अस्ति नैबाट देखिरहेको थिएँ। अनि हामी यसो घुमघाम गरेर चाहिँ त्यहाँ आएर चाहिँ सोडा पनि खान्छौँ होइन। अब त्यो कस्तो हुँदो रहेछ सोडा ट्राई गरौँ न आज, त्यो चाहिँ हाम्रो प्लान रहेको छ। अनि त्यही भएर चाहिँ अब चाहिँ हामी जान्छौँ अनि हामीसँगै साथमा रहनु होला।
घुम्न जाने मान्छेहरू 6 बजिसक्यो। ए चुप, यहाँ बोल्ने हो।
होइन अब भइसक्यो।
अँ यता पनि हो। ल हेर घुम्न जान लागेको 6 बजे।
गाइस हामी चाहिँ हावा खान जान लागेको, हावा भोक लाग्यो, हावा खान जान लागेको।
हावा अरे 6 बजिसक्यो, हावा खान जान लाग्यो अरे। ल ल ल ल,
अनि दिदीको मेकअप त बाबा।
ओइ त डेटिङ जान लाग्छ क्या हो? भेना आउँदै हुनुहुन्छ, होस् गर। बाई।
ल
बाई दिदी।
ल हिँड्यौँ गाइस हामी।
जाना किधर है?
아침을 깨우는 네 목소리, 머리를 빗는 네 빗소리.
ओइ सुन्न, आरती हेरौँ है, आरती
कहाँ हो आरती?
यहीँ हुन्छ।
ए हो,
कस्तो राम्रो। यहाँ नि मिल्छ होला कि चाहिँ अहिले यहाँ यो के अरे तालबारे मन्दिर जाने बाटो तिन्छौँ होइन, मतलब त्यहाँ मन्दिर जाने त्यो उसमा आएको छौँ। अनि अब चाहिँ हामी चाहिँ पहिला चाहिँ यहाँ ट्र्याकमा हिँड्छौँ होइन, अनि त्यसपछि चाहिँ 7 बजीतिर चाहिँ
ट्र्याकमा हिँड्छौँ। ल भन होइन, कट गर्न मिल्यो नि।
हामी
ट्र्याक देखाइदिएको हो के?
चाहिँ यहाँ यस्तो गरेर हिँड्छौँ होइन, पुरा उतासम्म जान्छौँ। अनि त्यसपछि 7 बजीतिर चाहिँ यहाँ आरती हुन्छ, अनि फेरि हामी चाहिँ यहाँ आरती हेर्छौँ। ठिक छ नि प्लान आजको? हिँड्न सक्नुहुन्छ नि हजुर होइन?
किन?
होइन ट्याक ट्याक छ नि त आजको।
ए यो त झन् एकदम
गाइस हेर्नुहोस् न दिदीको यहाँ खुट्टामा ट्याक ट्याक ट्याक।
भन त फेरि ट्याक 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 ट्याक, उल्टो ट्याक ट्याक हो।
ल ट्याक ट्याक ट्याक। अब आरतीको लागि चाहिँ यहाँ मान्छेहरू जम्मा भइरहेको छ। जाम जाम। यिनीहरूले त मास्क लगायो, मैले त झ्याउला चाहिँ मास्क लाउने।
गयो गयो गाइजहरू।
대체 뭐야 너는 비법이. 아침에 일어나서 부은 눈이 너무 아름다운 너 이대로 조금만 조금만 더
गाइज मान्छेहरू यति धेरै छ हेर्नुहोस्, यहाँ आउने जाने भइरहेछ। साथसाथमा हाम्रो ओके
थाहा ए
ए यहाँ रहेछ नि यिनीहरू। ल फोटो खिचखाच हुँदैछ यहाँ चाहिँ। ल हेर्नु गाइज, ज्यादा छ
दामी देखेको है यहाँबाट।
यो यस्तो दामी देख्छ कि यहाँबाट चाहिँ कुरै नगर्नुहोस् कि। तर यस हाम्रो पोखराको सबैभन्दा राम्रो ठाउँ भनेको नै यहीँ हो। मन आनन्द शान्त हुन्छ यहाँ आइसकेपछि चाहिँ।
ला नानी माथि छिर्यो
म तपाईँहरूलाई यसरी नै देखाउँछु, हेर्नुहोस्
너는 내 삶에 다시 뜬 햇빛, 어린 시절 내 꿈들의 재림. 모르겠어 이 감정이 뭔지, 혹시 여기도 꿈속인 건지. 꿈은 사막의 푸른 신기루, 내 깊은 곳에 a priori. 숨이 막힐 듯이 행복해져. 주변이 점점 더 조용해져. 저기 멀리서 바다가 들려. 꿈을 건너서 숲을 너머로 선명해지는 이곳으로 가. Take my hands now. You are the
guys. यदि भविष्य हेराउनु मन छ भने यहाँ पनि एउटा बाजे हुनुहुँदो रहेछ। अब चाहिँ हामी यहाँ आइपुग्यौँ। अब यहाँबाट चाहिँ फेरि हामी अर्को ट्र्याकमा जाँदैछौँ। मेरो हातमा एउटा बच्चाले भर्खरै गिफ्ट दिँदा मन पराए जस्तो छ कि त्यो डगीले।
ए पछाडि गरेछ
अँ कि रन्जिता दिदीको अगाडि कि रन्जिता दिदीको पछाडि।
ओ रञ्जनले के दिन्छ भन्ने आश गरेछ, हामीले दिन मिल्छ, हामीसँग नआस के चाहिँ छ।
अँ ल सुरु भयो अब अर्को।
यी यो के तिम्रो हेर्न दामी कि है लास्ट टाइम यहाँ एउटा मोमो दाई हुनु अहिले छैन कि, यस्तो मिठो थियो नि आमा त्यो मोमो, अहिले छैन कि दाई।
ए यहाँ चाहिँ अँ हो र, कहाँ जानुभयो र?
खोइ कहाँ जानुभयो?
हजुरलाई चाहिँ अब अहिले यहाँ आएर कस्तो फिल भइरहेको छ?
एकदम रिल्याक्स फिल, एकदम फ्रेस, एकदम फ्रेस।
हो
घरमा सुतेर निदाएको मान्छे यहाँ आएर फ्रेस भयो।
ओके। हाम्रो ठुलो दिदीलाई कस्तो फिल भइरहेको छ अहिले?
स्क्रिप्ट याद गरिराख्ने रे कि
अहिले चाहिँ?
मलाई चाहिँ हल्का गर्मी गर्मी फिल भइरहेछ। अनि अब एकछिन यहाँ बसेपछि शीतलो फिल हुन्छ होला भन्ने आशा गरेको छु।
ओके। यसको पालो ल भन् सिङ्गो, तँलाई कस्तो फिल भइरहेछ? यत्रो कति महिनापछि आइस?
धेरै महिनापछि आएँ, त्यसै अब बहुत गर्मी फिल हो रही है, तर राम्रो छ भ्यूहरू, एमबिसिएसहरू राम्रो छ।
म तँलाई सोध्छु नि
पछाडिको हेर्नुहोस् भ्यूहरू पनि एकदम राम्रो छ, रमाइलो भइरहेको छ एकछिनको लागि।
ओके।
ल भन अब तँलाई चाहिँ कस्तो लाग्यो?
छैन नि अहिले।
मलाई चाहिँ धेरै पछि आएँ नि त म यहाँ, त्यही भएर मलाई यति आनन्द लागेको छ। अनि अर्को कुरा भनेको चाहिँ अब यहाँ आउँदाखेरि चाहिँ यति धेरै मान्छे छ, हुलमुल छ। कहिलेकाहीँ चाहिँ शान्तमा भन्दा पनि हुलमुलमा पनि रमाइलो हुन्छ कि कहिलेकाहीँ चाहिँ होइन। त्यही भएर आज मलाई चाहिँ हुलमुलमा पनि मजा भइरहेको छ। कहिलेकाहीँ चाहिँ हामी शान्तमा पनि रमाउँछौँ भने कहिलेकाहीँ हुलमुलमा पनि रमाउनुपर्छ।
आज चाहिँ मलाई यो हुलमुल देखेर एकदमै रमाइलो भएको छ। अनि मेन भनेको चाहिँ अब मलाई सबैभन्दा मनपर्ने भनेको आज हामीले यहाँ तालको छेउमा आएर पानी पनि छुन पायौँ, त्यो पनि एकदम राम्रो लाग्यो। अनि जुन हाम्रो यहाँ चरा कागहरू जति पनि थियो नि, अनि उनीहरू उडेको उनीहरूको आवाजहरू पनि मलाई एकदमै राम्रो लाग्यो होइन। जस एकदम इन्जोय भइरहेको छ। अनि अब बाँकी चाहिँ अब के के गर्छौँ त्यो चाहिँ हाम्रो कन्टिन्यू हुन्छ।
저 노을빛이 담은 하늘의 색감 이 모든 것을 해가 지면 사라질 거야. 오 너의 하얀 마음.
अब हामी यहाँबाट जान्छौँ अनि आरती भेट्टायो भने आरती पनि हेर्छौँ।
तिमीहरू आउने मलाई खिच्न भनेर भागिदियो।
हेलो, ए कहाँ गयो कि होला।
पक्र।
सब कलरको है मिक्स के,
मातुई
सब कलर मिक्स के है, ब्ल्याक ओरेन्ज वाइट पनि।
यत्रो थियो क्या त्यही यहाँको भाइले ल्याएको यत्रो थियो। यो के गरेको नि पाप लाउँछ यस्तो मर्छ नि भनेको त बाँच्यो गई।
बाँच्छ कि बिरालोहरू त कति क्युट हो बिचरा।
कति सानो थियो कि भूतला नि।
यहाँ चाहिँ आरती हुँदै थियो, सकिएछ गाइस, हामी ढिलो भएछौँ।
प्रसाद लिइसकेपछि हजुरहरू सहयोग गर्न चाहनुहुन्छ भने यता शिवालयको टेबलमा आएर भिर काटेर सहयोग गरिदिन हुन हामी अनुरोध गर्दछौँ।
त्यही पनि ठिकै छ, यसो यहीँबाट सक्यो नि हेरौँ न। हेर्नुहोस् आरती हेर्नलाई कति
इच्छा मनोकामना पुरा होस् भन्दै अब यो आरतीमा आजका सहयोगी भक्तजन हुनुहुन्छ
आरती हेर्न आएको अरे, आरती ठ्याक्कै सकिने मान्छे पनि पदार्थ भएछ यहाँ त।
भोलि उता उता डुल्न भनेको थियो नि।
सहयोगी भक्तबहादुर सिंह मगर।
खाना कहाँ जाने कहाँ जाने भन्दा भन्दाखेरि चाहिँ हुन्छ भन्दा भन्दा यहाँ फेरि दिदीले फोन पे हुन्छ कि हुन्न अरे भन्दा भन्दा लास्टमा हामी फेरि हट एन्ड स्पाइसीमा आयौँ।
फोन पे हुन्छ कि हुन्न?
लास्ट टाइम पनि दिदीलाई मैले यहीँ ल्याएको थिएँ, फेरि अहिले पनि यहीँ ल्याएँ म। ल जाऊँ गाइस, आउनुहोस्। ठाउँ हेरौँ न, हो त्यहीँ ठिक छ होला। ए उहाँ लास्ट टाइम हजुरलाई मैले यहीँ ल्याएको थिएँ, फेरि पनि यहीँ ल्याएँ।
धन्यवाद।
ल।
ल सबैजना, हामी चाहिँ अघि लेक साइडमा घुमेर फर्किने बेलामा चाहिँ ठ्याक्क त्यहाँनिर हामीले के देख्यौँ भन्दाखेरि गरिमा चौधरी बहिनीको नानीको लागि के अरे जस्टिस माग्दै हुनुहुन्थ्यो सबैजना। त्यसपछि हामी पनि त्यहाँ गयौँ होइन। अनि त्यो सबै हुँदाखेरि चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि सरकारलाई मैले पनि अपिल गर्न चाहन्छु कि यस्तो बलात्कारीहरूलाई चाहिँ फाँसीको सजाय होस्। यो चाहिँ हामी सबै जनताहरूले चाहेको हो के। अनि एक दुईजनालाई फाँसी नदिएसम्म हाम्रो यो बलात्कार रोकिँदैन। अनि यसको बारेमा त खासै के भन्न सकिँदैन, किन भन्दाखेरि यो नर्मल कुरा हुँदै होइन, कसैले पनि पचाउन सक्दैन यो खालको घटना। अनि के भन्नु, म त भन्छु कि फाँसी सजाय त हुनैपर्छ र हामी सबैले जस्टिस मागिरहेको छौँ सरकारसँग। सरकारले हामी सबैको यो पुकार चाहिँ सुन्नै पर्छ, किनभने अहिलेसम्म जति पनि यो घटनाहरू भएको छ नेपालमा कसैले पनि जस्टिस पाएको छैन। अनि फेरि घटनाहरू दोहोरिँदै तेरिँदै गएको छ एकदम होइन। अहिलेसम्म त्यो सबै जति पनि यो के अरे रेपपछि मर्डर भएछ नि, उनीहरूको चाहिँ सङ्ख्या एकदम धेरै भएको रहेछ होइन। अनि अब यो कुरा कहिल्यै पनि नदोहोरियोस् भन्नको लागि चाहिँ एनी how फाँसीको सजाय हुनैपर्छ र हामी सबैले आवाज उठाउनै पर्छ, हामी सबै एक हुनैपर्छ र सरकारले यो कुरा सुन्नै पर्छ। जबसम्म फाँसीको सजाय हुँदैन तबसम्म यस्तो खालको कुराहरू रोकिँदैन। हामी चाहन्छौँ कि फाँसी नै होस्, बलात्कारी हो भनेर त्यो मान्छे पुष्टि भइसकेपछि त्यसलाई फाँसी हुन जरुरी छ।
3, 4, go.
3 4 go.
Guys, मर्काटी cheers.
ए सुरुपै
ए cheers.
अब चाहिँ हामी निस्क्यौँ गाइस यहाँबाट टन्न अगाएर। अब चाहिँ हामी सोडा पार्टी खान जाँदैछौँ। सोडा पार्टी स्पोन्सर आजको उहाँ हो खाजाको। गाइस छिङ्गुले चाहिँ यहाँ पेट्रोल हाल्न लाग्दैछ, त्यो पनि फुल। ल आई छिङ्गु आई. अनि अब चाहिँ हामी सिधै यहाँबाट चाहिँ सोडा खान जाँदैछौँ होइन। मेरो चाहिँ मेन टार्गेट भनेको आज सोडा हो।
दिदीहरू जानुभयो?
ल गइसक्यो। हामी चाहिँ आयौँ मिस्टर सोडामा होइन। यहाँ चाहिँ मलाई चाहिँ एकदम खानु मन लाग्थ्यो।
बोल्न चाहिँ आउँदैन। हामी आउँदैछौँ मिस्टर सोडामा सोडा खान। मलाई बोल्न त आउँदैन, फर्स्ट टाइम।
ल हेर्नु मिस्टर सोडा।
है बनाउन नजानेर।
ल हेर्नु यहाँ बसिसक्यो खानालाई।
1, 2, 3, go.
Cheers! ल हेर्नुहोस् मेरो स्ट्रबेरी सोडा, यो चाहिँ मोजितो, अनि यो म्याङ्गो, अनि यो चाहिँ ग्यास्ट्रिक।
म्याङ्गो।
कस्तो लाग्यो हजुर खानु त?
एकदम मिठो।
हो ग्यास्ट्रिक
मजा आ गया।
अनि तर घरमा बनाउनु भन्दा यहाँ मिठो रहेछ है।
ए कति?
मेरो त ग्यास्ट्रिकवाला खासै मिठो छैन।
ए ल अब गाइस म ढङ्ग
मजा आ गया। के हो तेरो?
वा फेवा सोडा चाहिँ फर्स्ट टाइम खाँदैछु लाइफमा, एकदम मिठो रहेछ स्ट्रबेरीवाला।
आएन,
म्याङ्गो मिठाईको जस्तो फ्लेभर है।
मिठो छ है।
म्याङ्गो मिठाई।
ल अलिकति चाख्नु मेरो।
ए ए ए बन्द भएन, ए बन्द भएन। हाम्रो सोडाको स्पोन्सर बाई रन्जिता दिदी।
दही आयो होला, सक्सेस भयो। आयो।
लेमन नि छैन।
ल
के हो त? मोजितो छ।
पछि यिनीहरू जान लाग्यो होइन, मलाई चाहिँ घर छोडिदिने।
अगाडि पछाडि
ल अब यहाँबाट बाई भन्नु भयो।
बाई बाई गाइस, फेरि भेटौँ ल next time.
Guys bye bye, good night.
Bye bye दिदी, बाई बाई।
ल बाई बाई। ल सर ल राम्रोसँग जाऊ ल।
अगाडि जाऊ।
ल गयो केटाकेटीहरू, केटा त खाने केटीहरू मात्रै। मोटुलाई पनि लिएर आइदिएको। अनि यो मोजितोवाला चाहिँ अलिक मिठो छ अरे के, मलाई पनि मिठो लाग्यो। अनि त्यही भएर चाहिँ मोटुको लागि चाहिँ यो मोजितोवाला सोडा लिएर आइदिउँ गाइस। अनि यसमा चाहिँ अब यो कागती निचोरेर अनि बिरे नुन हालेर योवाला हालेर चाहिँ खाने। ल गाइस घर आइसकेको छु। अनि अब चाहिँ म भ्लग इन गर्न चाहन्छु। अनि भ्लग इन गर्नुभन्दा अगाडि चाहिँ गाइस होइन, आजको चाहिँ हाम्रो चाहिँ अब एकदम रमाइलो भयो भनौँ न होइन। अब धेरै पछि चाहिँ हामी चाहिँ यसरी चाहिँ फुड ट्र्याकमा हिँड्न गएको होइन। अनि एकदम मजा भयो, एकदम रमाइलो पनि भयो, मजा पनि भयो। कहिलेकाहीँ चाहिँ त्यो यस्तो भिडभाडमा पनि इन्जोय हुन्छ होइन। अनि तालमा मस्त पानी पनि छोयौँ, एकदम रमाइलो भयो। कागहरूको पनि मैले चरा कागहरू उडेको पनि त्यो क्याप्चर गर्न पाएँ, म एकदम खुसी छु आज होइन। अनि यो चाहिँ हाम्रो अब यत्तिकै हावा खान गएको, तर धेरै कुराहरू चाहिँ नयाँ नौलोहरू एक्सपिरियन्स गर्न पाइयो। अनि त्यसपछि चाहिँ अनि आज चाहिँ हामी आरती पनि हेर्ने मेरो हाम्रो प्लान थियो होइन। तर जब हामी चाहिँ फर्केर आयौँ नि, फर्केर आउँदाखेरि चाहिँ आरती नै सकिएको रहेछ, त्यो अलिकति मात्रै क्लिप खिचेको छु। अनि ठ्याक्कै त्यहाँबाट चाहिँ फर्किने बेलामा चाहिँ अहिले तपाईँहरूले पनि सुन्नुभयो होला, टिकटकमा, फेसबुकमा, जताततै न्युजहरूमा सुन्नुभयो होला, 3 वर्षको बालिका गरिमा चौधरीको चाहिँ एकदम हुन्छ नि एकदम नराम्रोसँग चाहिँ अब रेप भएर चाहिँ त्यसरी चाहिँ हत्या गरिएको छ। एकदम यो कुरा भनेको त यति नराम्रो कुरा हो कि, यति नराम्रो कुरा हो कि मतलब हुन्छ नि यो मान्छेले कसरी सोच्न सक्छ, जे भए पनि 3 वर्षको हो कि 3 वर्ष होस् जतिसुकै वर्ष होस्, यो भनेको एकदम ठुलो मतलब पापै हो कि, मतलब नराम्रो कुरा हो होइन। तर पनि फेरि 3 वर्ष भनेपछि त ए भगवान् बल्ल त अब 3 वर्ष भनेको त त्यो त मतलब केही पनि त्यो हुन्छ नि, मतलब त्यो सोच्ने त्यो शक्ति नभएको मतलब हुन्छ नि, त्यो सुन्दा पनि मलाई कस्तो नराम्रो लागेर यति मेरो नेगेटिभ थटहरू आयो कि मतलब हुन्छ नि त किन यसरी के भनेर एकदम सुत्न पनि हामीलाई एकदम गाह्रो भयो। मतलब म एकदम धेरै सोच्न बाध्य भएँ होइन। मलाई पत्ता नै यो के भएको होला, अहिले नेपालमा के भइरहेको छ। म के अरे पहिला हाम्रो बाजे बज्यैहरूले भन्थ्यो कि कलियुग आउँछ, सतयुग आउँछ, यस्तो यस्तो भनेर भन्थ्यो। अब हामीले चाहिँ त्यो कुराहरूलाई चाहिँ ए मतलब भन्थ्यौँ, तर मलाई जहाँसम्म लाग्छ त्यो कुरा सत्य होला जस्तो लाग्न लाग्यो कि अहिले। किनभने कलियुगमा चाहिँ मान्छेले मान्छेलाई मार्ने, अनि त्यसपछि हुन्छ नि एकदम बाउले छोरीलाई यस्तो टाइपको कुराहरू त्योहरू सुनाउनु हुन्थ्यो कि बज्यैहरूले पहिला, बाजे बज्यैहरूले। तर त्यति बेला चाहिँ हामीलाई त्यस्तो होइन होला जस्तो लाग्थ्यो। तर जब अहिले आफैले चाहिँ त्यो रियलमा देखिएको छ नि त, देख्दाखेरि त हो जस्तै लाग्न लाग्यो कि गाइज होइन। अनि अहिले यति नराम्रोसँग यति धेरै क्राइमहरू भएको छ कि अब के भन्नु अब। त्यही भएर मलाई जहाँसम्म लाग्छ यो क्राइम रोक्नलाई चाहिँ हामी सबैजनाले चाहिँ एउटै हो हाम्रो भनेपछि जसले चाहिँ त्यस्तो क्राइम गर्छ नि तिनीहरूलाई चाहिँ फाँसीको सजाय हुनैपर्छ भनेर भन्छु कि म। किनभने त्यो नगरेसम्म चाहिँ मान्छेहरूको चाहिँ त्यो हुन्छ नि त्यो क्राइम गर्न रोकिँदैन कि। फाँसीको सजाय चाहिँ हुनैपर्छ कि गाइस। त्यो भयो भने मात्रै बल्ल मान्छेलाई डर हुन्छ कि मैले यो गर्नु हुँदैन भनेर। त्यही भएर हामी सरकारलाई पनि आग्रह गर्छौँ कि प्लिज जेसुकै होस् बरु फाँसीको सजाय होस् कि, त्यस्तो भयो भने मात्रै क्राइमहरू चाहिँ रोकिन्छ कि होइन। अनि ए कति धेरै ठाउँमा यस्तो यस्तो घटनाहरू भइरहेको छ कि जुन सुन्दा पनि हामीलाई यति भन्दा नि यति नराम्रो लाग्छ कि मतलब हामी मान्छे भएर किन जन्मियौँ जस्तो फिल हुन्छ कि। अनि हामी त्यहाँ फर्केर आउँदाखेरि चाहिँ त्यहाँ जस्टिसको लागि चाहिँ त्यहाँ क्यान्डलहरू बालेको थियो होइन। अनि हामीले पनि अलिकति भिडियोहरू क्लिक गऱ्यौँ अनि कस्तो नराम्रो लागेको त्यो होइन। त्यही भएर चाहिँ एकदम अहिले चाहिँ धेरै कुराहरू चाहिँ एकदम एकदम नराम्रो भइरहेको छ। त्यही भएर प्लिज बालेन सरकारलाई चाहिँ म आग्रह गर्न चाहन्छु कि योभन्दा अगाडिको सरकारहरूले जेसुकै गरोस् जसुकै गरोस् त्यो मतलब भएन, तर अहिलेको सरकारले चाहिँ प्लिज जति पनि क्राइम गर्छ यस्तो घटनाहरू हुन्छ नि त्यो कसम तिनीहरूलाई चाहिँ फाँसीको सजाय दिनैपर्छ कि, अनि बल्ल दिमाग आउँछ कि तिनीहरूको होइन। म चाहिँ यो आग्रह गर्न चाहन्छु। र अनि अब त्यसपछि हाम्रो टपिकमा पनि अनि हामी चाहिँ त्यहाँबाट आएर चाहिँ अनि हामी कहाँ जाने खाजा खान भन्दा भन्दा चाहिँ हामी हट एन्ड स्पाइसीमा नै गयौँ। त्यसपछि खानेकुरा खायौँ। अनि मैले चाहिँ आज सोडा खान मलाई एकदम मन लागिरहेको थियो, अनि मैले तिनीहरूलाई नै पहिल्यै भनिरहेको थिएँ। अनि आज हामी सोडा हाउसमा पनि गयौँ। सोडा हाउस चाहिँ पोखराभरिमा चाहिँ त्यहाँ मात्र एउटा हो होइन। अनि तपाईँहरूले फ्लेभर फ्लेभरको चाहिँ खाना पाउनुहुन्छ, त्यहाँ पुरा मेनु लेखिदिएको छ त्यो भित्तामा, अनि फ्लेभर फ्लेभरको खाना पाउनुहुन्छ। त्यो तँलाई जति हाल्न मन लाग्छ हाल्न, दिदीले फेरि बिचमा सोधेको कि सोडाको बारेमा। अनि जति जस्तो धेरै फ्लेभर छ त्यसमा त तपाईँहरूले जुन रोजेर नि खाना पाउनुहुन्छ। अनि आज हामीले स्ट्रबेरी, म्याङ्गो अनि मोजितो, अनि त्यसपछि फेरि त्यो ग्यास्ट्रिकवाला हुँदो रहेछ नि, हो त्योवाला थियो कि त्यो त कसम त्यो त लास्टै नमिठो थियो। त्यो चाहिँ कस्तो थियो भन्दाखेरि हाम्रो दिदीले खाएको थियो, ठुलो दिदीले, त्यो चाहिँ त्यो पानीपुरीको पानी हुन्छ नि त्यस्तै थियो क्या। त्यसलाई मैले त्यसलाई दिदीलाई एकछिन एकछिन त पानीपुरीको त्यो फुल्का ल्याएर हालेर खा भनेर भनेको यति हाँस्यौँ हामी, अनि एकदमै रमाइलो भयो। जस एकदम आज चाहिँ धेरै कुराहरू चाहिँ रमाइलो भयो। अनि यसो बिचमा अलिकति इमोसनल पनि भयौँ त्यो कुराले गर्दाखेरि। अनि त्यति नै हो गाइस। अब चाहिँ यो भ्लग चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु होइन। अनि भोलि पनि हाम्रो नयाँ भ्लग आउँछ गाइस, किनकि भोलि चाहिँ हाम्रो तिजको पार्टी छ जुन चाहिँ बजेहरूले दिएको, त्यसको बारेमा चाहिँ भोलि नै कुरा गरौँला होइन। जस्ट यति मात्र इन्फर्मेसन दिएको। अनि अब चाहिँ म यो भ्लग चाहिँ इन्ड गर्न चाहन्छु गाइस होइन। अनि जतिजनाले पनि मेरो युट्युब च्यानलमा चाहिँ सब्सक्राइब गर्नुभएको छ तपाईँहरूले प्लिज फुल भिडियो हेरेर लाइक सेयर कमेन्ट गरिदिनु होला, प्लिज लाइक गरिदिनुहोस्, प्लिज प्लिज प्लिज। र जतिजनाले पनि युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। र यति भन्दै हामी चाहिँ फेरि नयाँ भ्लगमा भेट्ने बाचा गर्दै आजको लागि चाहिँ म यो मेरो भ्लग चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। त्यति बेलासम्मको लागि आफ्नो केयर गर्नुलाई ख्याल राख्नुलाई। बाई एभ्रिवान, गुड नाइट, सारङ्गे।